कलाकारहरुले थुप्रै फिल्ममा काम गरेता पनि केही फिल्महरुले उनीहरुको पहिचान बनाइदिन्छ। अभिनेता जिबन लूइटेलको करियरलाई पनि फिल्म नाइ न भन्नु लले एकाएक माथि उठायो। नाइ न भन्नु लको सिरीजको पहिलो फिल्ममा देखिएका अभिनेता जिबन लुइटेल पछि बनेका नाइ न भन्नु ल 4 को सिरिज फिल्महरुमा भने देखिएनन्। नाइ न भन्नु ल फिल्मलाई विभिन्न चारवटा सिरिजमा निर्माता एवं निर्देशक विकास राज आचार्यले निर्माण गरिसकेका छन्। पछिल्लो फिल्महरुमा आफू अटाउन नसके तापनि फिल्मका निर्माता एवं निर्देशक विकास राज आचार्यसँग राम्रो सम्बन्ध रहेको जीवनको बनाइरहेको छ। न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति छ प्रश्नमा कुरा गर्दै जीवनले उनी अटाउन नसक्नुको कारण सायद फिल्मको कथावस्तु नै रहेको बताउँदछन्।
म सिनेमा फिल्डमा सानो संसारभन्दा अगाडि नै म तिर्खा नामक चलचित्रबाट आएको थिएँ। पछि सानो संसारले अलिकति बढी मिडियामा चिनायो। तर जीवन लुइटेललाई मेरो नामलाई सबैभन्दा बढी मासमा, सबैभन्दा बढी दर्शकमा लाने काम नाइ न भन्नु लको फर्स्ट सिरिज नाइ न भन्नु ल पहिलो चलचित्रबाट भएको। यसको लागि मेरो आदरणीय दाई, मेरो पूज्य गुरु, मेरो गडफादर जे भने पनि विकास आचार्य नै हुनुहुन्छ। उहाँसँग मेरो नाइ न भन्नु लमा मात्र होइन, उहाँसँग मेरो 5वटा सिनेमामा सहकार्य भएको थियो। र पछिल्लो समयमा आएर अब सिनेमाको कथावस्तुले मेरो क्यारेक्टरलाई मागेन या मलाई चाहिँ कथावस्तु कुनै उसले डिमान्ड गरेन, यी कुराहरूले गर्दा चाहिँ हामी आफ्नो वेमा काम गरिरहेछौँ। दाई आफ्नो तरिकाले सिनेमा बनाइराख्नु भएको छ, म आफ्नो तरिकाले सिनेमा खेलिरहेको छु। यसको मतलब अब म नाइ न भन्नु ल सिरिजको चाहिँ अब 3, 4, 5मा आएन भनेको मतलब त्यो सम्बन्ध टुटेको होइन। के थाहा म भोलि नाइ न भन्नु ल 6, 7 या भोलि अर्को उसमा पनि आउन सक्छु।
सायद भविष्यमा उनलाई सुहाउँदो कथा आएमा फेरि नाइ न भन्नु लमा अभिनय गर्न आफू तयार र आतुर रहेको पनि जीवनले बताएका छन्।